खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि कार्यक्रम मूल प्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले मधेसी दलहरूले संविधानलाई स्वीकार गर्न नसक्नुको कारण के होला, यो विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि एकजना मधेसको राजनीतिका जानकार राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराजलाई आमन्त्रण गरेका छौँ। श्रोता, असोज 3 गते संविधान जारी गरेको 3 वर्ष पूरा भएको सुखद अवसरलाई भव्य रूपमा उत्सवका रूपमा मनाउने तयारी केन्द्रीय सरकारले गरिरहँदा प्रदेश नम्बर 2 को सरकारले कालो दिनका रूपमा मनायो। अर्थात् केन्द्रीय सरकारका कुनै पनि निर्देशन मुताबिकका कार्यक्रमहरूमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लगायत मन्त्रीहरू उपस्थित रहेनन् र असोज 3 कालो दिनका रूपमा मनाए र त्यही ढङ्गका अभिव्यक्ति दिए र संविधानले मधेसलाई विभेद गरेको जिकिर गरिरहे। फेरि पनि त्यही संविधानलाई टेकेर मुलुकका 3 चरणका निर्वाचन सम्पन्न भए र निर्वाचन सम्पन्न पछिका तिनै तहका सरकार निर्माणमा मधेसवादी दलहरूको साथ सहयोग र सरकारसँगै सरकारमा जाने काम पनि भयो। फेरि पनि संविधान अस्वीकार्य छ, संविधान जारी गरेको दिन कालो दिन हो र यो संविधान च्यातिनुपर्छ भन्ने जिकिर अझ बढी मुखर हुँदैछ मधेसवादी दलहरूका तर्फबाट। सङ्घीय संरचनामा मुलुक गइसकेपछि अब राजनीतिक अनुशासन देखिन्छ, राजनीतिक दलहरू अनुशासित हुन्छन्, दलीय स्वार्थ र व्यक्ति स्वार्थबाट माथि उठ्छन् र मुलुकलाई समृद्धितर्फ लान्छन् भन्ने जुन सपना मुलुकका आम नागरिकमा थियो, त्यो सपना मधेसवादी दल हुन् अथवा अन्य दल किन नहुन्, सबैले धुलिसात बनाइदिएका छन्। फेरि पनि संविधानको यो ढङ्गको कलहलाई विशेष गरी सत्तामा रहेको नेपाल कम्युनिस्ट पार्टीले सँगै प्रतिपक्षी काङ्ग्रेसले पनि यसलाई त्यति महत्त्वको विषय बनाएको जस्तो देखिँदैन र यसलाई बहसको विषय बनाउन खोजिएको पनि त्यस्तो देखिँदैन। संविधान जारी गर्दाको जुन रस्साकसी मुलुकले खेप्नु पर्यो, देख्नु पर्यो, त्यो रस्साकसी फेरि पनि संविधान जारीका 3-3 वर्ष पुरा हुँदासम्म जीवित रहनु, जारी रहनुले देशलाई पक्कै पनि कुनै न कुनै दिन गम्भीर घात गर्न सक्छ। यस अर्थले पनि राजनीतिक दलहरूले संविधान माथिको यो किचलोलाई टुङ्ग्याउन किन चाहिराखेका छैनन् र मधेसवादी भनिने दलहरू आफै सत्तामा जाने र संविधानमाथि टेकेरै आफ्ना केही स्वार्थ परिपूर्ति पनि गर्ने र त्यही संविधानलाई च्यात्नुपर्छ र त्यही संविधान जारी भएको दिनलाई कालो दिनका रूपमा मनाइनुपर्छ भनेर नागरिकलाई उचाल्नुको कारण के होला? हामी मूलत आज यो प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलमा हुनुहुन्छ मधेसको राजनीतिलाई नजिकबाट अध्ययन गरिरहनुभएका एकजना राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब असोज 3लाई विशेष गरी सत्तामा रहेका दुईटा दल सङ्घीय समाजवादी फोरम उसले मौनता साधेको जस्तो देखियो र राष्ट्रिय जनता पार्टीले कालो दिवस अथवा कालो दिनका रूपमा असोज 3लाई मनाउनुपर्छ भनेर कम्तीमा मधेसका जिल्लाहरूमा त्यो उर्दी जारी गर्यो र त्यही अनुसारका कामहरू गतिविधिहरू भए। यसलाई तपाईँले कसरी लिइरहनु भएको छ? विशेष गरी संविधान दिवसको सन्दर्भमा केन्द्रीय सरकारले उत्सव मनाउने तयारी गरिरहँदा सरकारमै सहभागी दलहरूले त्यसको पूर्ण उल्लङ्घन गर्दै कालो दिवस मनाइरहनुलाई कसरी हेर्ने?
यसलाई दुईटा कुराको रूपमा हेर्न सकिन्छ। एउटा चाहिँ न्यूनतम राजनीतिक नैतिकताको अभाव रहेको, अर्को चाहिँ राज्य विवश रहेको, अर्थात् राज्य कमजोर रहेको। मैले सरकार भनिनँ, राज्यको कुरा गरेँ। राज्य कमजोर रहेको अवस्था र नेताहरूमा न्यूनतम राजनीतिक नैतिकताको अभाव रहेको अवस्था, यो दुईटा कुराको उपज हो कि मधेस केन्द्रित दलका यी दुईटा नेताहरू, जसलाई चाहिँ तपाईँले मधेसवादी भनेर सम्बोधन गर्नुभयो र मैले मधेस केन्द्रित भनेर सम्बोधन गर्दैछु, यी नेताहरूले जनतासँग गरेका बाचा, आफ्नो भूमिका, राज्यसँग गरेका प्रतिबद्धता, राजनीतिक नैतिकता, यी सबै कुरालाई बिर्सेर अहिले जम्मा दुईटा तनावमा छ। एउटा चाहिँ सत्तालाई पूर्ण सदुपयोग गर्नु नपाएको, अर्को जनाधार सिद्धिँदै गएको। यो दुईटा तनावको बीचमा के गर्दा कसो गर्दा केन्द्रमा पनि आफ्नो उपस्थिति रहिराख्ने र जनता पनि आफूभन्दा नटाढिने, त्यही क्रमको निरन्तरताका लागि उहाँहरूले यो कालो दिवस मनाउनु भयो, जुन चाहिँ कुनै पनि रूपबाट यो कालो दिवस मनाउने नैतिक आधार राजपा र ससफोलाई छैन है। त्यो किन छैन भन्नु,
के कारण तपाईँले उहाँहरूसँग यो नैतिक आधार छैन भन्दै हुनुहुन्छ?
मैले तीनटा आधार तपाईँलाई दिन्छु। पहिलो आधार के भने यही संविधानलाई स्वीकारेर उहाँहरूले निर्वाचन क्षेत्रमा आफ्नो आफ्नो उम्मेदवारी दिएर विधायक, सभासद लगायतका ठाउँहरूमा जानुभयो। पहिलो आधार यही हो। दोस्रो आधार कि सांसद भइसकेपछि आफू मात्रै शपथ ग्रहण गर्नु भएन, आफू उहाँ अब राजपाको अध्यक्षले बाँकी जम्मै सांसदलाई शपथ ग्रहण गराउनु भयो कि म यो संविधानलाई अक्षरश पालन गर्छु। दोस्रो नैतिक आधार। तेस्रो नैतिक आधार कि उहाँहरू अहिले सत्ताधारी दल हुनुहुन्छ, राजपा पनि ससफो पनि। राजपाले पनि लिखित समर्थन दिनुभएको छ, ससफो त सरकारमै हुनुहुन्छ, प्रदेश नम्बर 2 मा दुईजनाको सरकार छ। जो दल आफै सरकारमा छ उसले सरकारको निर्णय मानेन, सरकारले चाहिँ यो संविधान दिवस मनाउनु भनेर गरेको निर्णय मानेन, अर्थात् आफै सरकारमा रहेर सरकारकै निर्णय नमान्ने र नमान्नुभन्दा पहिला उहाँहरू सरकारलाई छोड्न पनि नसक्ने, अर्थात् सांसद पनि भइराख्ने, तलब पनि लिइराख्ने, उप प्रधानमन्त्री पनि भइराख्ने, झन्डा भएको गाडी पनि घुमिराख्ने, राज्यका सम्पूर्ण साधन स्रोतहरू सदुपयोग गरिराख्ने, सरकार पनि भइराख्ने, प्रदेश नम्बर 2 मा सरकार पनि चलाइराख्ने, मन्त्री पनि भइराख्ने र यो संविधानलाई कालो दिवस पनि मनाइराख्ने, यो तेस्रो नैतिक आधार। यो तीनटा नैतिक आधारका कारणले उहाँहरूले संविधान दिवसलाई कालो दिनको रूपमा मनाउनु हुँदैन थियो भन्ने मेरो आफ्नो अडान हो।
तर फेरि पनि संविधान संशोधनको उहाँहरूको माग सही छ नि होइन?
मलाई आफूलाई यो भन्दा अलिकति बढी होला, तर मलाई लाग्छ संविधान संशोधन भन्दा पनि उहाँहरूको इमान संशोधनको खाँचो भइराखेको छ। किनभने राजनीति भनेको घृणा, द्वेष, द्वन्द्वहरू सिकाउने विषयवस्तु होइन। राजनीति भनेको त सहकार्यता सिकाउँछ, समभाव सिकाउँछ, विकास सिकाउँछ, अपनत्व सिकाउँछ। त्यही भएर उहाँहरूले जुन खालको राजनीति गर्दै हुनुहुन्छ त्यो राजनीति हो कि होइन, यो पहिलो चिन्ताको विषय हो, पहिलो चिन्तनको विषय हो।
किन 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 बस जस्तो तपाईँले मधेस केन्द्रित राजनीति गर्ने दलहरू राजनीतिक संस्कारबाट विमुख भइराखेका छन्, यो राजनीति हो कि होइन भनेर शङ्का गर्दै हुनुहुन्छ, के कारण?
हेर्नुहोस्, नेपालमा विक्रम सम्वत 2008 सालदेखि मधेसका समस्याहरूको विषयलाई लिएर उहाँहरूले राजनीति थाल्नुभयो कि मधेसमा विषमता भयो, राज्यले समानता दिएन, समभाव दिएन, मधेसीलाई नेपाली सरह ठानिएन लगायतका विषयवस्तु लिएर। तर सधैँ मधेसको मुद्दा चाहिँ जहाँको ती भइराख्ने र सधैँ नेताजीहरू सत्तामा गइराख्ने, अर्थात् नेताको व्यवस्थापन नै मधेसी समस्याको समाधान हो भनेर उहाँहरू प्रमाणित गर्दै आइराख्नु भएको छ। अहिले पनि हेर्नुभयो भने विक्रम सम्वत 2063 पछिको आन्दोलनहरू तपाईँ सम्झिनुभयो भने मधेसमा जुन जुन विषयवस्तुलाई लिएर मधेसीहरू आन्दोलित भए, जुन जुन विषयवस्तुमा आन्दोलन भएर मधेसमा त्यति धेरै मान्छेले शहादत दिए, ती सम्पूर्ण विषयवस्तुसँग सम्बन्धित उहाँहरूले सरकार चलाउनु भयो। मधेसमा हुलाकी सडक बन्न सकेन भनिराख्दा तीन तीन पटक उहाँहरू भौतिक योजना मन्त्री बन्नुभयो। मधेसमा शिक्षाको विकास भएन भनिराख्दा उहाँहरू चार चार पटक शिक्षा मन्त्री बन्नुभयो। मधेसमा स्वास्थ्यको स्थिति ठिक छैन, यो सुधार्नु पर्यो भनिराख्दा राजेन्द्र महतोजीहरू स्वास्थ्य मन्त्री हुनुभयो। यसरी तपाईँ सम्झिनुभयो भने प्रहरीमा मधेसीको अवस्था छैन भनिराख्दा विजय गजदार तपाईँको गृहमन्त्री बन्नुभयो। सेनामा मधेसी छैन भनिराख्दा हाम्रो शरदजीहरू रक्षा मन्त्री हुनुभयो। यसरी तपाईँ सम्झिनुभयो भने त्यस्ता कुनै मन्त्रालय बाँकी छैन, त्यस्ता कुनै मन्त्री यस्तो ठाउँमा छैनन् जो मधेसी कित्ताबाट भएनन्, तर समस्या समाधान गर्न चाहनु भएन, उदाहरणीय काम गर्न चाहनु भएन। यसको अर्थ के हो भने उहाँहरू जनतालाई दुविधामा र आफूलाई सुविधामा राखिराख्न विषयवस्तुलाई नै उहाँहरू आफू राजनीति भन्दै हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। दोस्रो बुझाइ के हो भने मधेसमा जहिले पनि राजनीतिक आन्दोलन गर्ने, राजनीतिक क्रान्ति गर्ने, तर त्यो सँगसँगै सामाजिक आन्दोलन नगरिदिने, त्यो सँगसँगै आर्थिक आन्दोलन नगरिदिने। त्यो नगरिदिएपछि के भयो भने मधेसको जनताको क्षमता, सोच्ने शैली र राजनीति बीचको दूरी बढेर गयो। अर्थात् मधेसमा सेन्टिमेन्टल पोलिटिक्स मात्रै भयो। सधैँ मधेसमा आन्दोलन गर्ने तब्का एउटा, त्याग गर्ने तब्का अर्को, असुली गर्ने तब्का अर्को भएर गयो। कुनै तालमेलै देखिएन, जसले गर्दा मधेसमा दिनानुदिन आक्रोशको राजनीति बढ्दै गयो। हुँदा हुँदा मधेस यहाँसम्म आइपुग्यो कि अब यी दल, यी नेता, यी सरकार, यी संविधान र यो देशबाट हामीलाई केही हुँदैन है भन्ने खालको सम्म मानसिकता मधेसमा उब्जिन थाल्यो। मधेसी जनतालाई त्यहाँसम्म पुर्याउने काममा जुन मधेसी दलहरूको भूमिका छ, यो भूमिकाले मलाई आज चिन्तित तुल्याएको छ कि साँच्चै मधेसी दलका नेताहरू
मधेसी जनताको साथ अथवा विश्वास अब मधेसवादी दल हौँ भन्नेहरूमा छैन भन्ने दाबी गर्दै हुनुहुन्छ कि क्या हो?
त्यो देखिएकै हो। त्यो कुरा त तपाईँ अस्ति नै असोज 3 कै
तपाईँले यसो भनिरहँदा हेर्नुहोस् न, तपाईँले यसो भनिरहँदा विशेष गरी सङ्घीय समाजवादीले होस् अथवा राजपाले होस् अथवा अन्य मधेस केन्द्रित राजनीति गर्छौँ भन्ने आफूलाई मधेसवादी ठान्ने दलहरूले गरेका राजनीतिक घोषणाहरू, राजनीतिक आन्दोलनहरू सफल हुन्छन्। अब यही असोज 3 का सन्दर्भमा पनि केन्द्रीय सरकार निरीह भयो, तपाईँले राज्य कमजोर भएको कुरा गर्दै हुनुहुन्छ, सिङ्गो राज्य निरीह भयो, एउटा प्रदेशले मुलुकको निकै महत्त्वपूर्ण सन्दर्भलाई यसरी गिज्याउने काम गरिदियो, यसरी लत्याउने काम गरिदियो, त्यसलाई पनि त मधेसका नागरिकले साथ दिए जस्तो भयो नि त, होइन र भने?
दुईटा प्रमाण म दिन्छु। एउटा प्रमाण के भने एकै ठाउँमा मधेस केन्द्रित दलले गरेको कालो दिवसको कार्यक्रम र त्यही ठाउँमा अरू फरक शक्तिले गरेका कालो दिवसको कार्यक्रममा जनाधारको तुलना हेर्नुहुन्छ भने कुनै ठाउँमा 90% उपस्थिति थियो भने कुनै ठाउँमा 10% थियो। यसको अर्थ के हो भने सिङ्गो मधेसले मधेस केन्द्रित दललाई भाव दिएन। पार्टीका केही कार्यकर्ता, केही नेता र केही आसेपासेले अब माथिको निर्णय छ यो पालन गरिदिनु पर्यो भन्ने खालको बाहिर आयो। जुन खालको जनाधार 2062-63 थियो, जुन खालको जनाधार अस्तिकै निर्वाचनमा थियो, त्यो खालका जनाधारहरू खस्किँदै गएको छ। त्यही भएर मैले अघि यहाँलाई आग्रह गरेँ कि सत्तामा पनि राम्ररी समात्न नसकेको पीडा, पटक पटक म सरकारमा आउँछु भनिराख्दा नेपाल कम्युनिस्ट पार्टीले कुनै न कुनै बहानामा उहाँले रोकिदिइराखेको अवस्था, यतापट्टि जनाधार पनि खस्किँदै गरेको आक्रोश, माथि पनि समात्न नपाएको र तल पनि टेक्ने ठाउँहरू हल्लिन थालेपछि उहाँहरू बढी आक्रोशित हुनुभएको। नभए त जुन संविधानलाई टेकेर उहाँ सांसद भइराख्नु भएको छ, जुन संविधान छ र पो उहाँ मन्त्री हुनुभएको छ, जुन संविधान छ र पो उहाँ सांसद भएर तलब थापिराख्नु भएको छ, अनि जुन संविधान छ र पो त्यसको आधारमा उहाँले शपथ ग्रहण गर्नुभएको छ कि म यो संविधानलाई अक्षरश पालन गर्छु, कार्यान्वयन गराउँछु भनेर। हुँदा हुँदा अस्ति उहाँहरूले केन्द्रमै संविधान कार्यान्वयन कसरी गराउने भनेर छलफल गर्नुभएको थियो। त्यो संविधान नै गलत हो भनेर भन्नुभन्दा पहिला उहाँहरू नैतिकताको आधारमा उहाँहरूले यो सरकारको संविधान सभाको पदहरू छोड्न सक्नु पर्थ्यो, सरकारको समर्थन फिर्ता लिन सक्नु पर्थ्यो, प्रदेश नम्बर 2 को सरकारमा हामी छैनौँ अब भनेर छोडेर निस्किनु पर्थ्यो। तर एकातिर राज्यका हरेक साधन स्रोतहरू दोहन गरिराख्ने, अर्कोतिर जनतालाई अल्झाइराख्ने, जनतालाई चाहिँ उत्तेजनामा लगिराख्ने, जनतालाई चाहिँ यो कालो दिवस मनाऊ, यो हाम्रो होइन पनि भनिराख्ने। यदि संविधान हाम्रो होइन भने उहाँहरू संविधान सभामा बसिराखेको तुक के हो? यदि संविधान खराबै हो, मधेसलाई समेट्नै सकेन भने उहाँहरू मधेसको जनप्रतिनिधिको नैतिकताको आधारमा कसरी बसिराख्नु भएको छ? यतिका दिन किन तलब थापिराख्नु भएको छ? सरकारका अङ्गरक्षकहरू सरकारको सुरक्षाकर्मी लिएर किन आन्दोलनमा गइराख्नु भएको छ? गजब कुरा त के छ भने प्रदेश नम्बर 2 को कालो दिवसका कार्यक्रममा मैले हेरेँ कि कतिपय मन्त्रीहरू पनि सुरक्षाकर्मी सहित त्यो कार्यक्रममा सहभागी भएका थिए। यो चाहिँ लोकलाजको विषय हो। कुनै न कुनै एउटा धारमा बस्नुपर्छ। ठिक छ, तपाईँले संविधानसँग चित्त बुझाइ छैन भने तपाईँको धार फरक हुन सक्छ, तर प्रष्ट हुनु पर्यो। तपाईँ कुन धारा बस्नुहुन्छ, बस्न पाउनुहुन्छ, तर तपाईँको धारको प्रष्टता देख्नु पर्यो। त्यो देखिएन।
तपाईँले कार्यक्रमकै सुरुमा पनि भन्नुभयो मधेसको राजनीतिमा न्यूनतम राजनीतिक नैतिकताको अभाव देखियो र सँगै संविधानको संशोधन होइन कि उहाँहरूको इमानको संशोधनको जरुरी देखियो। यो भनिरहँदा सामान्य नागरिक जो मतदाता छ अथवा सामान्य कार्यकर्ता जो नेता र दलको पछि दौडिराखेको छ, उसले यो कुरा कहिले बुझ्छ?
होइन, राष्ट्रिय दलहरू राष्ट्रिय चरित्र नराखेका कारणले क्षेत्रीय दलहरू जन्मिने हो। जुन दिन राष्ट्रिय दलहरूभित्र तीनटा कुरामा सुधार हुन्छ, एउटा संरचनागत रङ्गभेदमा, दोस्रो कार्यगत पक्षीयतामा र तेस्रो पक्षीय प्राज्ञिक चिन्तनमा। यो तीनटा कुरामा सुधार हुने बित्तिकै नेपालमा सबै वर्गीय, क्षेत्रीय, धार्मिक र लैङ्गिक समूहहरू स्वतः कमजोर भएर जान्छ। तर शर्त के छ भने राष्ट्रिय भनाउँदा दलहरू राष्ट्रिय चिन्तन र राष्ट्रिय चरित्रको दल हुनु पर्यो है। जबसम्म यिनीहरू राष्ट्रिय चरित्रको, राष्ट्रिय चिन्तनको दल हुँदैन तबसम्म यी र यस्ता दलहरू जन्मिरहन्छन् नेपालमा। आज एउटाको अध्यक्षतामा होला, भोलि अर्कोको अध्यक्षतामा होला, आज एउटा नाममा होला, भोलि अर्को नाममा होला। दुविधा त कतिसम्म छ भने मधेस केन्द्रित दललाई मधेस शब्द नै गरुङ्गो भइसकेको रहेछ। तपाईँ सम्झिनु न, सरसफोमा मधेस कहाँ छ लेखेको? राजपाले हामी राष्ट्रिय दल भइसक्यो भनिसकेको छ, राष्ट्रिय जनता पार्टी लेखिसकेको छ। अनि नाम चाहिँ राष्ट्रिय जनता पार्टी राख्ने अनि काम चाहिँ क्षेत्रीय गर्ने, यो अलिक मिलेन।
यो संविधानमाथिको जुन खालको विवाद राजपा र फोरमले निकालिराखेका छन्, संविधान जारी हुनु अगाडिदेखि र जारी पछिको यहाँसम्मको यात्रामा जुन किसिमले संविधानमाथिको असन्तुष्टिलाई सामान्य जनमा पुर्याउने प्रयत्न भइराखेको छ, यो चाहिँ के हो? यसलाई चाहिँ कसरी हेर्नु भएको छ? एउटा राजनीति गर्ने, बार्गेनिङ गर्ने बाटो मात्रै, पाटो मात्रै हो कि होइन, त्योभन्दा अरू केही चिज छ?
होइन, तिनवटा समस्या चाहिँ छ है। एउटा समस्या के छ भने संविधान राम्ररी नपढ्नु नै आफूमा समस्या हो। दोस्रो समस्या के छ भने कतिपय ठाउँमा शब्द राखेर र कतिपय ठाउँमा शब्दहरू नराखेर मधेससँग फरक व्यवहार चाहिँ गरेको रहेछ। तेस्रो समस्या के छ भने यो संविधान त संशोधन हुँदै जाने विषयवस्तु हो। यदि यो कुरो हो भने यो विषयलाई लिएर देश र जनताको समय किन खर्च गर्ने? जनतालाई आर्थिक समृद्धितर्फ, समभावतर्फ, सबलीकरणतर्फ लगिराख्ने र संसदभित्र संविधानलाई सुधार गर्नुपर्ने कुराहरूमा दबाब दिइराख्ने, दुईटा काम सँगसँगै गर्न सकिन्थ्यो। तर हाम्रो मुलुकको दुर्भाग्य के हो भने 99% विधायकहरू विधेयकको विषयमा जानकारी राख्दैन है। यो मैले भनिराख्दा अतिशयोक्ति होला, तर यो सत्य हो। 99% विधायकहरू विधेयकको विषयमा जानकारी राख्दैन। थुप्रै थुप्रै तपाईँको मान्यजीहरू, सांसदजीहरूलाई तपाईँले सोध्नुभयो भने यो मुलुकी देवानी संहिता ऐन 2074 अथवा मुलुकी अपराध संहिता ऐन 2074 पढ्नु भएको छ? तपाईँलाई थाहा थियो के के हालेको छ, के के सुधार गरेको छ, पहिलाभन्दा यो केमा चेन्ज रहेछ भन्दाखेरि उहाँहरूको एउटै जवाब हुन्छ, खै। अर्थात् विधेयकहरूको विषयमा विधायकहरूले जानकारी नराख्ने, प्रदेशका सरकारले चाहिँ यो एउटा सरकारको भूमिका के हुन्छ, मन्त्री भएर पनि त्यही संविधानको विरोध गर्न ओर्लिनु नैतिकताको रूपमा मिल्छ कि मिल्दैन भन्ने विषयको जानकारी नराख्ने। शपथ ग्रहणको महत्त्व के हो, किन गरिन्छ शपथ ग्रहण, शपथ ग्रहण भनेको इमानसँग सम्बन्धित कुरा हो भन्ने कुराको सामान्य ज्ञान
डाक्टर साहब, त्यसो भने अब संविधानमाथिको यो कलहले दीर्घकालीन त्यस्तो असर पार्ने सम्भावना देख्नुहुन्न, त्यस्तो शङ्का गर्नु जरुरत छैन।
जरुरत छ। किन छ भने जनतालाई दुविधामा राखिएको छ, जनतालाई ओझेलमा राखिएको छ, जनतालाई वास्तविकताभन्दा टाढा राखिँदैछ र त्यो क्रम बढ्दै गएको छ। मैले यहाँ आग्रह के गरेँ भने हाम्रो मान्यजीहरू जुन दिन संविधान सभालाई स्वीकार गरेर निर्वाचनमा आफ्नो मनोनयन पत्र दर्ता गराउनु भयो,
त्यसका त्यो हो भने त यो अन्यल छिर्ने काम अब राज्य अर्थात् यो मुलुकको ठुलो दल जुन छ, जो सरकारको नेतृत्व गर्छ उसको हो कि जसले आन्दोलन हाँकिराख्न चाहन्छ उसको हो?
हेर्नुहोस्, जसले आन्दोलन हाँक्न चाहन्छ उसको त हुँदै होइन, किनभने उसको उद्देश्य के हो भने जति धेरै अनियलता भयो, जति धेरै आक्रोश भयो, जति धेरै घृणा बढाउन सकियो, जति धेरै रङभेदको विषयमा चर्चा गर्न सकियो, त्यति धेरै मेरो जनाधार रहिरहन्छ भन्ने चाहिँ मनोभाव भएकै कारणले मधेसको समस्या समाधान नभएको भन्ने कुरा हामी सबैलाई थाहा छ। नभए तपाईँ भन्नु न, 2063देखि लिएर 75सम्म आइपुग्दा मधेस केन्द्रित दलहरूले नेपालको पत्रकारिताको विषयमा के कुरा गर्यो, कार्यपालिकाको विषयमा के कुरा गर्यो, न्यायपालिकाको विषयमा के कुरा गर्यो, सिभिल सोसाइटी किन बन्न सकेन, मधेसका कुन नागरिकको, कुन जिल्लाको, कुन गाउँको लाई चाहिँ भ्रष्टाचार मुक्त गर्न सक्यो, मधेसको कुन चाहिँ समस्यालाई समाधान गर्न सक्यो, मधेसमा कुन खालको सडक नयाँ बन्न सक्यो, मधेसमा कुन यस्तो अस्पताल बन्यो जो नेपालमा उत्कृष्ट होस्, यस्ता थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन् जुन उहाँहरूको चिन्ता र चासोको विषय होइन। उहाँहरूले चाहिँ सिधा मधेसलाई द्वन्द्वमा कसरी राखिराख्ने, मधेसमा घाउहरू कसरी बनाइराख्ने, जनतालाई के भन्दा उत्तेजनामा आउँछ, जातीय राजनीति कसरी गर्ने, यी भावहरू उहाँहरूको छ भन्ने कुरा हामीलाई थाहा हुँदाहुँदै सरकार कमजोर हुनु र सञ्चार माध्यमहरू केसरा केसरा केलाएर कुरा गर्न नसक्नु नै कता न कता यो समस्या बल्झिराख्नुको आधारहरू हो। त्यही भएर सरकार मात्रले गरेर पनि हुँदैन, नेपालका बुद्धिजीवीहरू, सञ्चार माध्यमहरूले बिस्तारै बिस्तारै यो कुरालाई जनता समक्ष लान सक्नुपर्छ। संविधानमा समस्या छ, यो संविधानलाई दलितले पनि पूर्ण स्वीकार गर्न सकेको छैन, जनजातिले गर्न सकेको छैन, महिलाले गर्न सकेको छैन, मधेसीले गर्न सकेको छैन, पछाडि पारिएका क्षेत्रहरूले गर्न सकेको छैन। किनभने यो संविधानमा धेरै खालका कमजोरी छ। तर कमजोरी छ भन्दैमा संविधानै मान्दिनँ भनिदिने, भोलि नेपालमा चाहिँ प्राकृतिक सन्तुलन हुन छोड्यो भने म नेपालमै बस्दिनँ भनिदिने, अथवा आफ्नो शरीरमा कुनै खालको कमजोरी भयो भने म मान्छे नै होइन भनिदिने, यो तरिका भएन। सुधारको खाँचो त विश्वभरि छ।
अब जुन ढङ्गबाट संविधानको अपहेलना, अपमान गरिएको छ, त्यसका लागि केन्द्रीय सरकारले कारवाहीसम्म गर्न सक्ने हैसियत र आँट राख्नुपर्छ कि पर्दैन? त्यसो हो भने यसलाई अपमान र संविधानप्रतिको अनास्था अथवा त्यो भ्रम फैलाउने काम हो भनेर पनि भन्न मिल्यो नि त, होइन?
हेर्नुहोस्, सबभन्दा पहिला त यो संविधान दिवस नमनाएर कालो दिवस मनाइराख्दा यो सरकारले आफूसँग रहेका दुईटा दललाई प्रष्ट भाषामा जनताले बुझ्ने गरी सोध्नु पर्थ्यो कि तपाईँ एकातिर समर्थन दिनुभएको छ, अर्कोतिर सांसदको शपथ ग्रहण गर्नुभएको छ र तेस्रोतर्फ तपाईँले कालो दिवस मनाउँदै हुनुहुन्छ, यसका कारण के रहेछ भन्ने कुरा त प्रष्टीकरण सोध्न सक्नुपर्छ सरकारले। त्यसपछि जुन सांसदहरू सडकमा देखिए, संविधान सभाकै तलबकै पैसाले तेल हालेर जुन सांसदजीहरू सडकमा आउनुभयो, उहाँहरूलाई हाम्रो सभामुखज्यूले प्रष्टीकरण सोध्न सक्नु पर्थ्यो कि त्यस्ता के कारण छ, उनका जवाबहरू जनताले थाहा पाउनुपर्छ। हेर्नुहोस्, तर जब सरकार कमजोर भइराखेको छ, सरकार निरीह भइराखेको छ, एउटै मुलुकमा चाहिँ सारा शान्ति सुरक्षा भइराख्दा राख्दै पनि जुन खालको उपद्रो छ कि जसलाई जे जतिखेर जसरी गर्न मन लागिराखेको छ गरिराखेको छ, चाहे संविधान चलाउने कुरा होस्, चाहे यो नेपालमै मधेस पर्दैन भन्ने कुरा होस्, चाहे यो संविधान मान्दिन भन्ने कुरा होस्, चाहे हामीलाई छुट्टै व्यवस्था गर्दो भन्ने कुरा होस्, यसका विषयमा राज्य कमजोर हुँदै गयो भने मधेसमा मात्र होइन, बिस्तारै बिस्तारै अरू पनि क्षेत्रमा यी विषयवस्तुहरू प्रवेश गर्न थाल्छ। र जब मुलुक अराजक भइसक्छ अनि सरकारले चाहिँ त्यो कुरालाई नियन्त्रण गर्न सक्दैन, त्यसपछि नेपाल पहिला जस्तै धेरैवटा खण्ड खण्डमा जान सक्छ। किनभने वैचारिक विषमता र अखण्डता सँगसँगै जाँदैन। त्यसैले वैचारिक क्षमता ल्याउनको लागि, त्यस समभाव ल्याउनको लागि, इम्प्याथी ल्याउनको लागि हामीले दुई तीनवटा कुरा तत्कालै गर्न जरुरी छ। खास गरेर मधेसको सवालमा यो सरकारले तीनटा काम तत्काल गर्न जरुरी छ। पहिलो जरुरी कुरा के हो भने संरचनागत रङभेद यो सरकारले हटाउन सक्नुपर्छ, तत्काल हटाउन सक्नुपर्छ। सक्छ सरकारले, एउटा क्याबिनेटबाट गर्न सक्छ। दोस्रो, मधेसका नाममा गरिएका जति पनि सम्झौताहरू छन्, चाहे दलीय होस्, चाहे सरकारी स्तरमा होस्, चाहे सशस्त्र समूहको नाममा होस्, शान्ति मन्त्रालयमा ती सारा सम्झौताहरू लिखित रूपमा छापिएको अवस्थामा छ। ती सम्झौताहरूलाई केसरा केसरा केलाउनको लागि यो सरकारले गैर राजनीतिक बुद्धिजीवीहरूको नेतृत्वमा एउटा समूह बनाइदिएर कि यो मधेससँग सम्बन्ध गरिएका सारा सम्झौताहरूको चाहिँ एउटा सूची बनाइदिनु पर्यो कि कतिपय बुँदाहरू समयका सँगसँगै औचित्यहीन भइसके, कतिपय बुँदाहरू संविधानमा कुन कुन धारामा कसरी कुन ठाउँमा लेखिएको छ, कतिपय कुराहरू सरकारले सुधार गरिसक्यो र कुन कुन कुराहरू कति दिनमा सुधार गरिदिन्छ र कुन कुन कुरा के कारणले गरिदिँदैन, यी सूची बनाएर सरकार आफ्नो अनुहार प्रष्ट गर्नु पर्यो कि हामी यो सक्छौँ र यो सक्दैनौँ।
हजुर हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
दोस्रो काम। धन्यवाद यहाँ।
हजुर आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले संविधान अस्वीकार गर्नुको मुख्य कारण के होला, विशेष गरी मधेसवादी दलहरूले संविधान अस्वीकार गर्दै आइराखेका छन् र संविधान दिवसको सन्दर्भमा कालो दिवस मनाएर संविधानमाथि नै अविश्वास जागृत गराउने काम गरे। यो के हो त? मधेसको राजनीति किन यस्तो बनिराखेको छ? यो विषयमाथि केन्द्रित रहेर हामीले मधेसको राजनीतिका एकजना जानकार राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराजसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र जनक कार्कीका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।